बेला प्रजातन्त्रलाई समाप्त पार्नका निमित्त नेपाली कंग्रेसका हरेक आस्था र विचार भएका चाहिँ व्यक्तिहरूलाई समाप्त गर्न पर्दछ भन्ने मूल्य र मान्यताका साथ कथित हिंसात्मक चाहिँ युद्धमा चाहिँ के रमेका माओवादीहरूले आजकै दिन घरमा सुतिरहेको अवस्थामा जसरी चाहिँ के तत्कालीन चाहिँ के कैलाली जिल्ला नेपाल तरुण दलका चाहिँ जिल्ला सदस्य र एउटा नेपाली कंग्रेसको होनार युवालाई चाहिँ के समाप्त गरे र निश्चित रूपमा आजको यो स्मृति दिवसको अवसरमा राम लक्ष्मण लीला ठगी, कामेश्वर कोशीश्वरदेखि भरतदेव कोटा, श्याम सुन्दर श्रेष्ठ र 24औं स्मृति दिवस मनाउँदै गरेका चाहिँ यस कैलाली जिल्लाको सन्दर्भमा लोकराज ढकाल र अछामको हकमा चाहिँ तरुण दल जिल्ला कार्यसमिति सदस्य उदयराम जैसी लगायतका चाहिँ के शहीदहरूप्रति म चाहिँ ज्ञात अज्ञात शहीदहरूप्रति माघ 10 देखि 16 हामी शहीद सप्ताह पनि मनाउँछौँ र आज 4 गतेबाट हामी यो चाहिँ शहीदहरूको चाहिँ स्मरणको क्रममा चाहिँ अगाडि बढिसकेका छौँ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली चाहिँ अर्पण गर्न चाहन्छु र उहाँहरूलाई चाहिँ सम्मान गर्न चाहन्छु। निश्चित रूपमा मलाई चाहिँ लाग्दछ आज यो बडा चाहिँ महत्त्वपूर्ण चाहिँ के अरे अवसर जुरेको छ। शहीदका चाहिँ दाजु आदरणीय बद्री ढकालज्यूले पनि यहाँ भन्नुभयो, हामीले कहीँ कतै शहीदलाई बिर्सिएका त होइनौँ। साँच्चीकै भन्ने हो भने नेपालमा चाहिँ प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि 2052 सालमा कथित हिंसात्मक युद्धमा रहेको माओवादीले चाहिँ प्रजातन्त्र सिद्ध्याउनका निमित्त जसरी चाहिँ के अरे निरन्तर रूपमा चाहिँ नेपाली कंग्रेसका चाहिँ के आस्था भएका चाहिँ व्यक्तिहरूलाई छानी छानी चाहिँ हत्या गर्ने गरेको थियो, त्यो प्रजातन्त्र बचाउनका निमित्त त्यति बेला साँच्चीकै चाहिँ के अरे प्रजातन्त्र त्यति बेला बलियो हुन्छ जब प्रजातन्त्र पुनर्स्थापना पश्चातको चाहिँ नेपाली कंग्रेसको सत्ता र चाहिँ शासनमा चाहिँ सुशासन चाहिँ के अरे दिनका निमित्त हरेक चाहिँ के सरकारी कार्यालयदेखि चाहिँ जनताले पाउने चाहिँ के अरे कुनै पनि सेवा सुविधामा चाहिँ के अरे कहीँ कतै पनि जनताले चाहिँ के अरे दुःख पाउन हुँदैन भन्ने मान्यताका साथ तरुण दलको एउटा चाहिँ के अरे सदस्यको हैसियतले उहाँहरूले जे जसरी चाहिँ के अरे प्रजातन्त्रलाई बलियो बनाउनका निमित्त, संस्थागत गर्नका निमित्त साँच्चीकै शहीदहरूको चाहिँ रगत र चाहिँ के अरे एउटा चाहिँ बलिदानीबाट प्राप्त भएको व्यवस्थालाई बचाउनका निमित्त उहाँहरूले गर्नुभएको योगदानका कारणले चाहिँ प्रजातन्त्र बलियो हुँदै थियो, कंग्रेस बलियो हुँदै थियो र त्यही क्रममा चाहिँ के अरे शहादत प्राप्त गर्नुभयो। र मलाई लाग्दछ त्यो बेला एउटा चाहिँ के अरे गरिब किसान दिनभरि जसले चाहिँ हलो जोत्दथ्यो र साँझ पख आफ्नो घरमा चाहिँ एक छाक खाइ नखाइकन चाहिँ सुतेको अवस्थामा चाहिँ कथित हिंसात्मक चाहिँ युद्धमा लागेका चाहिँ माओवादीका छापामारहरूले उसको हत्या गर्न खोज्दा, उसको कञ्चटमा चाहिँ के अरे गोली तेर्स्याउँदै गर्दा, उसको चाहिँ के अरे घाँटीमा चाहिँ के अरे उसको रेट्न खोज्दा चाहिँ के अरे त्यो बेलामा उसले भन्न सक्न पर्दथ्यो, आजका दिनदेखि मैले कंग्रेस भन्ने चाहिँ आस्था र विचारलाई तिलाञ्जली दिएँ, मारे र तपाईँहरू जे भन्नुहुन्छ तपाईँहरूको पछाडि लाग्दछु, तपाईँहरूसँगै हिँड्दछु भनेर यदि उसले चाहिँ हात उठाएको भए साँच्चीकै 17,000 चाहिँ मान्छे यो संसारबाट यसरी चाहिँ बिदा हुने थिएन होला। निश्चित रूपमा लोकराज ढकालले पनि प्रजातन्त्र बचाउनका निमित्त म मर्नका निमित्त तयार छु भनेर चाहिँ के अरे मर्नुभयो। र यो 24 वर्ष बित्दै गर्दाखेरि परिवारको चाहिँ के अरे उहाँको चाहिँ के अरे सहोदर दाजुले चाहिँ के अरे यो दुखी पोख्नुभयो। पटक पटक मलाई लाग्ने गरेको पनि त्यही हो। हामीले चाहिँ के अरे गत वर्ष पनि मैले चाहिँ धेरै अनुरोध गरेँ, हामीले एउटा फोटो समेत पनि चाहिँ के अरे पार्टीमा या अन्यत्र कहीँ कतै राख्न सकेको अवस्था छैन। घरमा चाहिँ उहाँ चाहिँ के अरे बर्दगोरियामा त्यो सहारा घरमा चाहिँ एक साथ खाना खुवाउनका निमित्त जाँदै हुनुहुन्थ्यो र कमसेकम स्मरण गर्न पर्यो, एउटा फोटोमा माल्यार्पण गर्न पर्यो भनेर मैले चाहिँ गत वर्ष उहाँलाई अनुरोध गरेको थिएँ। हामी त्यो देखेका छौँ। आदरणीय चाहिँ हाम्रो संसद दलको नेता चाहिँ कमल दाई निर्वाचित हुनुभयो अनि मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्ने क्रममा चाहिँ सोल्टा पुग्दै गर्दा चाहिँ के अरे तत्कालीन सोल्टाको चाहिँ गाउँपालिकाको अध्यक्ष त्यहाँको प्रधानपञ्च नवलसिंह रावलको शालिगमा चाहिँ उहाँले चाहिँ माल्यार्पण गर्नुभयो। पारिपट्टि चाहिँ हाम्रो चाहिँ के अरे तप्तदाईको शालिगहरू बनेका छन्, त्यहाँ चाहिँ के अरे नेकपा माओवादीको प्रदेशसभा सदस्य बिन्दबहादुर विष्टले चाहिँ माल्यार्पण गर्नुभयो। त्यो राजनीतिक सहिष्णुताको विकास भएकोमा चाहिँ त्यसमा हामीलाई चाहिँ गौरव छ, त्यसमा चाहिँ के हामी अत्यन्तै खुसी छौँ। तर लम्की चुहाको मेयरको रूपमा चाहिँ सुशीला बहिनी निर्वाचित हुँदै गर्दा र यहाँ चाहिँ के मोतीपुर स्कुलबाट चाहिँ प्रमाणपत्र ग्रहण गरिसकेपछि कमल दाईले सम्भवतः घरमा पुगेर फोटोमा भए पनि माल्यार्पण गर्न पर्थ्यो, शालिग हामीले भेट्न सकेका छैनौँ। त्यसकारण यो विडम्बनाको कुरा हामीले देख्यौँ। तप्तबहादुर विष्ट र नवलसिंह रावल बितेको 6 महिनाभित्रै त्यहाँ शालिग बन्न सक्ने, तर लोकतन्त्र बचाउनका निमित्त, प्रजातन्त्र बचाउनका निमित्त, प्रजातन्त्रका निमित्त आफ्नो जीवन आहुति गर्ने आजको व्यवस्था र त्यो व्यवस्थामा टेकेर हामी जहाँ जहाँ पुग्न सफल भएका छौँ त्यो कुराका लागि चाहिँ के अरे जीवन बलिदानी गर्ने व्यक्तिको एउटा शालिग हामीले बनाउन सकेनौँ। यहाँ चाहिँ सबैभन्दा सम्भवतः लाग्दछ कुनै पनि चाहिँ के अरे गाविसको चाहिँ सन्दर्भमा चाहिँ एउटा पार्टी कार्यालय छ यो थकालीपुरमा चाहिँ, त्यहाँ चाहिँ त्यसलाई चाहिँ कमसेकम चाहिँ सहिद लोकराज ढकाल स्मृति भवनको रूपमा नामाकरण गरेर हामीले कहीँ कतै एउटा शालिग बनाउने कुरा चाहिँ धेरै समस्याको विषय होइन भन्ने कुरा त आज हामी पितमारीबाट उकालो चढ्दै गर्दा त्यहाँ चाहिँ बनेका शालिगहरू र पारी बाबिया चौरतिर जाँदै गर्दा बनेका शालिगहरूले पुष्टि गर्यो। त्यस कारणले हामीसँग त्यो इच्छा शक्ति नभएको, हामीसँग शहीदका प्रतिको चाहिँ सम्मान नभएको भन्ने कुरा कहीँ कतै चाहिँ पुष्टि भएको अवस्था चाहिँ हामीले पाएका छौँ। थुप्रै कुरा उहाँको चाहिँ सरदारले भनिसक्नु भएको छ, त्यतापट्टि धेरै हामी चाहिँ जान चाहन्नौँ। त्यस कारणले गर्दाखेरि हामीले भनेका छौँ कहीँ कतै चाहिँ हामीले शहीदलाई नसम्झिने हो भने, पार्टीभित्र साँच्चीकै भन्ने हो भने।
प्रजातन्त्र बचाउनका निमित्त जसरी हिंसात्मक युद्धमा लागेका चाहिँ माओवादीहरूले कङ्ग्रेसलाई समाप्त गर्नका निमित्त उनीहरूले चाहिँ अभियान चलाएका थिए, त्यस क्रममा चाहिँ पार्टीको तर्फबाट चाहिँ शहीद भएका के अरे कुनै पनि यस्तो खालको व्यक्तिको चाहिँ आज रेकर्ड चाहिँ के अरे पार्टीसँग छैन होला भन्ने चाहिँ मलाई लाग्दछ। हिजो माओवादी सत्तामा पुग्दै गर्दाखेरि त्यो बेलामा चाहिँ के अरे माओवादीका खोलामा चाहिँ के अरे बहेका चाहिँ व्यक्तिहरू या पहिरोमा चाहिँ पुर्याएका व्यक्तिहरू साँचो रूपमा चाहिँ के उनीहरूले शहीद घोषणा गरेर चाहिँ के शहीदले पाउने सबै सम्मान पाएका छन्। तर वास्तविक प्रजातन्त्र बचाउनका निमित्त शहीद भएकाहरू आज चाहिँ नेपाली कांग्रेस 48 सालदेखि निरन्तर रूपमा चाहिँ लामो समय सत्तामा रहँदै गर्दा पनि किन यिनीहरूको चाहिँ खोजी भएन, किन शहीदका प्रति सम्मान भएन, किन आज शहीदको रगत हामी बिर्सेका छौँ? त्यस कारणले आगामी दिनमा चाहिँ हाम्रो आदरणीय आजको प्रमुख अतिथि कमल दाई हुनुहुन्छ। आज हामी चाहिँ उहाँलाई महासमिति सदस्य भन्दै थियौँ, त्यसपछि सुदूरपश्चिम प्रदेशको चाहिँ सांसद भन्दै थियौँ, आज संसदीय नेता भन्दै गर्दा एकदमै निकट भविष्यमा हामी चाहिँ उहाँलाई चाहिँ के अरे सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीको रूपमा चाहिँ पाउने सम्भावना भएको कारणले उहाँको यो कार्यकाल 5 वर्षभित्र शहीद परिवारले चाहिँ के अरे मात्र होइन, बृहत परिवार नेपाली कङ्ग्रेसले पनि शहीद लोकराज ढकालका प्रति जे कुराहरू चाहिँ के अरे सोच बनाएको छ, मलाई लाग्दछ भन्नुभयो सुशीला बहिनीले चाहिँ के अरे छुट्याएको बजेटमा स्थानीय सरकारले जुन सम्मान गर्यो त्यसका लागि उहाँले परिवारको तर्फबाट धन्यवाद दिइसक्नु भएको छ, पार्टीको तर्फबाट पनि हामीले धन्यवाद दियौँ। त्यो गर्दै गर्दा लम्की बहुमुखी क्याम्पसमा कमसेकम चाहिँ के अरे त्यो मूल रकम चाहिँ क्षय नहुने गरी, नमासिने गरी एउटा अक्षय कोष स्थापना गरिकन कमसेकम वर्षमा चाहिँ त्यो कलेजमा चाहिँ के अरे सर्वोत्कृष्ट भएका चाहिँ एकजना छात्र र एकजना छात्रालाई लोकराज ढकाल स्मृति एउटा चाहिँ प्रतिष्ठान बनाउँ र त्योबाट चाहिँ अक्षय कोषबाट थोरै भए पनि एउटा चाहिँ कुनै सम्झिने खालको एउटा रकम त्यो ब्याजबाट मात्र आएको रकमबाट चाहिँ त्यहाँको चाहिँ के अरे छात्र छात्राहरूलाई वर्षको एकपल्ट हामीले पुरस्कार दिएर त्यसरी पनि सम्झिन सक्दछौँ। त्यस कारणले चाहिँ के अरे आज हामी जबरजस्त तरिकाले सम्झिँदैछौँ र हामीभन्दा पछाडिको पुस्ताले लोकराज ढकाललाई चाहिँ सम्झिन नसक्ने अवस्था हुन्छ। त्यस कारणले चाहिँ कहिलेकाहीँ किंवदन्तीको रूपमा चिया खाँदै गर्दा, गफ गर्दै गर्दा यो प्रकारको माघ 4 गते मात्र होइन, हामीले यी प्रकारका चाहिँ के अरे इतिहास कहीँ कतै आफै बन्दैन, इतिहास हामीले बनाउने हो। एउटा कमसेकम पिपलको बोट रोपेर त्यो चौतारी बनाउँदा पनि लोकराज ढकाल स्मृति चौतारी लेख्दा पनि हामी सम्झिन सक्दछौँ। त्यस कारणले शहीदलाई बिर्स्न हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। आज नेपाली कांग्रेस चाहिँ कहीँ कतै आफ्नो सिद्धान्त विचारबाट चाहिँ के धर्म आएको अवस्था हामीले देखेका छौँ। निश्चित रूपमा चाहिँ कहिलेकाहीँ हामीले चाहिँ देख्यौँ शेरबहादुर देउवाको सरकार चाहिँ के अरे ढल्दै गर्दाखेरि त्यति बेलाका बाबुशाही चाहिँ दीपक शाह र हाम्रो चाहिँ के अरे चक्रशाहीहरू चाहिँ के अरे प्लेनबाट कहीँ अन्दै गएका थिए। आज हामीलाई लाग्दछ पटक पटक चाहिँ किशुनजीले चाहिँ के अरे भ्रमण के अरे फ्रान्सको सरकार राजीनामा दिन्छु भन्दा संसदबाट उहाँले चाहिँ के अरे राजीनामा गरेर चाहिँ के अरे जानुपर्ने अवस्था देखियो। कहीँ चाहिँ के अरे आफ्नै सरकारको नीति कार्यक्रममा चाहिँ आफ्नै सांसदले असहयोग गरेको कारणले सरकार चाहिँ त्यो बेला ढलेको र मध्यावधिमा गएको तितो अनुभव हामीले प्राप्त गरेका छौँ। साँच्चै भन्ने हो भने पटक पटक नेपाली कांग्रेस आफू आन्तरिक विवादका कारणले मरेको अवस्था छ। हामीले सोच्यौँ पौष 10 गते फेरि कङ्ग्रेसले ठुलो चाहिँ के गल्ती गर्यो, किन भन्दा बालुवाटार छोडेर गठबन्धन तोडेर कमरेड प्रचण्ड बालकोट पुगे, त्यो दिन कङ्ग्रेसले फेरि ठुलो क्षति बेहोर्यो भनेर चाहिँ के भन्ने व्यक्तिहरू पार्टीभित्रको बहस र छलफलमा चाहिँ के ती कुराहरू आउँदै गर्दा मलाई त्यसो लाग्दैन, किन त्यसो लाग्दैन, किन लाग्दैन भन्दा त्यो व्यक्तिहरू त्यस्ता खालका हुन् जो बालुवाटारको वरिपरि र सिंहदरबारको वरिपरि सत्तामा जाँदै गर्दा मन्त्रीबाट बालुवाटारबाट कति चुइन्छ भनेर नाप्नेहरूका निम्ति त्यो ठुलो क्षेत्र घाटा भएको थियो। तर सत्ता मात्रै चाहिँ सबै थोक होइन भन्ने कुरा बुझ्ने सच्चा इमान्दारितापूर्वक कङ्ग्रेसमा भोट हाल्नेहरूले त्यो कहिले पनि क्षतिको रूपमा लिएका छैन। फेरि अर्को पटक कङ्ग्रेस त त्यहाँ चुक्यो, त्यहाँ मर्यो। पुस 26 गते जब चाहिँ के अरे जबरजस्त आफ्नै सरकार ढाल्नका निमित्त चाहिँ प्लेनमा चाहिँ सांसद अपहरण हुने पार्टीको इतिहासमा चाहिँ कमरेड प्रचण्डले चाहिँ के अरे तिमीहरूको सहयोग आवश्यक छैन भनेर गठबन्धन तोडेर चाहिँ के अरे सरकार बनाएको चाहिँ के अरे केपी के अरे यो प्रचण्डलाई विश्वासको मत दिएर चाहिँ कङ्ग्रेस फेरि चुकेको छ। हामीले देखेका छौँ। आज चाहिँ गणेशमान सिंहलाई 46 सालको जनआन्दोलनको सर्वोच्च कमान्डरलाई प्रधानमन्त्री बन्नुहोस् भन्दा म होइन, म भन्दा चाहिँ प्रधानमन्त्री बन्न पर्ने योग्य मान्छे किशुनजी बन्नुहुन्छ भनेर चाहिँ के अरे प्रधानमन्त्रीको पद समेत त्याग्ने। 15 सालमा सम्पन्न भएको निर्वाचन चाहिँ के अरे जेठ 13 गते पुग्दै गर्दा पनि सुवर्ण शमशेर प्रधानमन्त्री हुँदा चाहिँ राजाले चाहिँ सत्ता हस्तान्तरण गर्न चाहेपछि सुशीलाले भन्नुभयो अब तपाईँले राजालाई रुचाएको छैनन्, सुवर्णजीलाई नै प्रधानमन्त्रीको लागि फेरि तपाईँ चाहिँ के अरे अनुरोध गर्नुहोस् भन्दा चाहिँ के अरे त्यो प्रकारले चाहिँ के अरे सुवर्ण शमशेरलाई प्रधानमन्त्रीको अनुरोध गर्ने बीपी कोइराला, किशुनजी, प्रदीप गिरीजी पार्टीको केन्द्रीय सदस्य र सांसद बाहेकको अरू कुनै पनि पदमा चाहिँ रहनु भएन। भारतको सन्दर्भमा चाहिँ महात्मा गान्धी कहिले प्रधानमन्त्री बन्नु भएन। उहाँहरूका प्रति हाम्रो सम्मान र उहाँहरूलाई सम्झिने कुराका प्रति हामी कति छौँ? 7 सालदेखि चाहिँ 15 साल बिचको त्यो चाहिँ एउटा अन्तिम कार्यकालमा चाहिँ प्रधानमन्त्री कतिजना भए आज हामी कोही पनि सम्झिँदैन। त्यसकारण पदले सम्झिने होइन। आदरणीय नेता चाहिँ वरिष्ठ रामचन्द्र पौडेललाई पनि हामी कहीँ कतै उहाँले निरन्तर चाहिँ प्रजातन्त्रका लागि लाग्दै गर्दा पनि सत्ता प्राप्तिपछि प्रधानमन्त्री या राष्ट्रपति बन्न पाउनु भएन भनेर त्यो सम्मान रहिरहन्थ्यो। कहीँ कतै राष्ट्रपतिसँग चाहिँ प्रचण्डलाई विश्वासको मत दिएको भने पार्टीले त्यो फेरि अर्को चाहिँ के अरे गल्ती गरेको चाहिँ के अरे हामीले बुझेका छौँ। लाग्दछ दाइ रिसाउनुहुन्छ या भाउजू या दिदी कहीँ कतै रिसाउनुहुन्छ भन्ने कारणले गल्ती गरेको कुरालाई ठिक भन्नेहरू भनेका चाहिँ अब्राहम लिङ्कनले भनेको जस्तै म कसैलाई मालिक मान्नका निमित्त तयार छैन, म कसैलाई दास पनि बनाउँदैन, मैले बुझेको प्रजातन्त्रको सही परिभाषा यही हो भनेको जस्तै हामी दास बन्दैनौँ, कुनै कुरा चुइन्छ या चुइँदैन भनेर चाहिँ थापेर पनि हामी बस्दैनौँ। त्यो कारणले सही कुराहरू चाहिँ हामीले बोल्न सक्नुपर्दछ, भन्न सक्नुपर्दछ भन्ने मेरो मान्यता हो। कुनै एउटा राजाले अत्यन्तै माया गरेको घोडा कसैले पनि मर्यो भने त्यो व्यक्तिलाई चाहिँ कारबाही हुने गर्दथ्यो। तर एकजनाले चलाखीपूर्ण तरिकाले भन्यो के छ मेरो घोडाको भन्दा मर्यो भनेर त खत्तम भइहाल्यो, उसलाई कारबाही गरिहाल्यो। अनि एकजनाले भनेछ तपाईँको घोडा अहिले श्वास फेर्दैन, आँखा हेर्दैन, हिँडडुल गर्दैन, घोडा ठिक छ भन्दा चाहिँ के अरे ल ठिक छ भनेर भनेको जस्तै त्यस कारण दाई भाउजू दिदी रिसाउने कुरामा कहीँ कतै गल्ती भएको भन्न नसके तापनि घोडाले चाहिँ के अरे अहिले सास फेरेको छैन, आँखा हेरेको छैन, हिँडडुल गरेको छैन र घोडा मरेको छैन भनेर पनि भन्न सक्नुपर्दछ भन्ने मेरो मान्यता हो। आज शहीदका प्रति चाहिँ श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रम हो। एउटा राजनैतिक उहाँ चाहिँ शहीद भएको कारणले अर्थात् चाहिँ धेरै कुराहरू बोलेकोमा चाहिँ समस्या नहोला जस्तो लाग्छ मलाई चाहिँ। अब।